यो खुट्टाहरू सुक्दै जाने समस्या रहेछ हैन?
यसको यो भयो, यो पहिला एकदम तगडा थियो, एकदमै तगडा, हिँड्ने खेल्ने स्कुल जाने सबै थियो।
खुट्टा यसरी सुक्दै जाने, हात यसरी सुक्दै जाने, जस्तै मानसिक सन्तुलनै बच्चाको बिग्रदै जान लागेको अवस्था यहाँ देखिएको छ, जसको लागि आर्थिक अवस्था कमजोर भएको परिवारलाई ठुलो विपत्ति आइपरेको छ। म यहाँहरूलाई अनुरोध गर्छु, यहाँहरूले पनि सकेको सहयोग गरिदिनुहोस्। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मा रहेको सुरेश सहनीको घर हो। वडा अध्यक्ष बलराम राउत सहित हामी यो घरमा आएका छौँ अहिले। यो खुट्टाहरू सुक्दै जाने समस्या रहेछ हैन?
यसको यो भयो, यो पहिला एकदम तगडा थियो, एकदमै तगडा, हिँड्ने खेल्ने स्कुल जाने सबै थियो। यो 1 नम्बर वडाबाट लगभग लगभग गरेर हाम्रो 1 लाख रुपियाँ पैसा चाहिँ चन्दा उठाइसकेको कन्डिसन छ। तर अस्ति हामीले टिचिङ हस्पिटलमा आफैले लिएर गएको थियौँ उहाँलाई।
ए हजुर, आफै जानुभएको थियो?
म आफैले लिएर, म उहाँलाई सोद्धा हुन्छ लिएर गएर सबै देखाइयो। यो देखाउँदाखेरि डाक्टर साहबले अब यसको त्यहाँ सरकारी ऊ भए पनि यसका चाहिँ यो चेकअपहरू चाहिँ एकदम महँगो महँगो गर्नै पर्ने भनेर भन्नुभयो र लगभग कति लाग्छ त भन्दाखेरि हामीले वडा यो गर्दाखेरि लगभग हामीलाई 3.5 लाख रुपियाँ जति उपचार गर्न लाग्यो। र यो परिवार मात्र होइन, उसको पनि अरू दुई, एकजना छोरी अर्को छोरा पनि छ। अहिले उसकोलाई पनि त्यही रोग देखा पर्यो, त्यही लक्षण गरेर गएको छ।
त्यही लक्षण देखिरहेको छ।
यो चाहिँ खुट्टाहरू हेर्नु न, सुक्दै गएको यो पनि।
पुरै के।
यसको पनि अब यो खुट्टाहरू यो सबै सुक्दै गएको छ है यसको। अब यो छोरो हो, यो पनि त्यही सेम यस्तै थियो पहिला पनि, ऊ यस्तै नै हिँड्ने ओर्ने, ऊ पनि अहिले स्कुल जान्छ, 3 कक्षामा पढ्छ, ऊ पनि स्कुल गइरहेको थियो, सबै थियो। उसको सुरु भयो, उसलाई ठ्याक्कै ओछ्यान पऱ्यो, अब फेरि यसलाई देखा पर्न थाल्यो है।
हो,
अब यसको पनि, अनि छोरोको पनि त्यही भएको छ, यसको पनि फेरि
त्यो कपडा उयो गर बाबु।
यसको पनि त्यस्तै त्यही सेम, यसको पनि यो खुट्टा गर्ने।
खुट्टा सुकिसकेको देखिया छ।
हो नि, हेर्नु न।
अनि अब यो यत्रो छ अहिले, त्यसलाई लक्षण के भयो भने यो यही नै हो, यो नहिँड्ने अनि कुर्कुच्चोले यस्तो टेकेर हिँड्ने।
डाक्टरले सर, तपाईँले लाँदाखेरि डाक्टरले यो के रोग भन्नुभयो?
अब यो चाहिँ अहिले वंशाणुगत, अनिखेर अर्को वंशाणुगत कुपोषण एउटा, अनि दोस्रो कुरो गरेर यिनीहरूको अब यो वंशाणु कसरी चाहिँ यो गर्यो न, यिनीहरूको वंशाणुगतै केही छ कि भनेर त्यो पनि चेक गर्ने।
कुपोषण,
र दोस्रो कुरो अनिखेर मेन्टल, अब जस्तो उसको चाहिँ अहिले मेन्टलको पनि समस्या देखाएको छ, मेन्टल।
मानसिक समस्या।
अब त्यस्तै त्यस्तै यो पहिला त्यस्तै थियो, अनि कटुमै दिशा गर्ने पिसा गर्ने सबै गर्न थाल्यो। अहिले यो अब यत्रो भइसक्यो, यसले पनि त्यही लक्षण ठ्याक्कै कटुमै पिसा फेर्ने अनि टोलाएर हिँड्ने, बाटोमा जे भेट्यो त्यही टिपेर खाइदिने, त्यो गर्न थालेछ।
अँ अँ टिपेर खाइदिने।
फेरि ठिक सेम उसलाई त्यो बहिनीलाई जे लक्षण थियो होइन,
जुम्लिया त होइन नि बच्चाहरू?
होइन,
जुम्लिया होइन।
त्यसरी नै सेम अहिले फेरि उसलाई पनि त्यही ऊ लक्षण सुरु।
अब हेर्नु न।
तिनवटा बच्चा छ,
तिनवटा बच्चा, छोरा कतिवटा, छोरी कतिवटा?
दुईवटा छोरी एउटा छोरा।
वडा अध्यक्षले काठमाडौँ लानुभयो उपचारको लागि, तपाईँ पनि जानुभएको थियो, के भन्नुभयो डाक्टरले?
हजुर हजुर हजुर। त्यो डाक्टर साहेबले अलि महँगो महँगो जाँच दिएछ, जिउ हात सबै सुक्दै जाने, दिमागले काम नगर्ने, यो रोग पत्ता लगाउनुको लागि भर्ना गर्नुपर्छ भनेर भन्नुभएको थियो हजुर। पैसा नपुगेर हजुर हामी उताबाट फर्केर आएर हामी अब गाउँ समाजमा हिँडेर सहयोगको लागि चन्दा उठाउँदैछु हजुर। अब पैसा लाग्नु भएर हजुर म सकिनँ, एउटा छोरी बिरामी भएर पहिलेदेखि अपाङ्ग भए हो, त्यसको इलाज गर्दा गर्दा म नसकेर अनि पछि चाहिँ जेठी छोरीलाई चाहिँ उपचार गरौँला चन्दा उठाउँदै हिँडिरहेको छु हजुर।
सहयोग। पहिला स्कुल जान्थ्यो, सामान्य अवस्थाको बच्चा, तर यो बच्चाको अहिले खुट्टा यसरी सुक्दै जाने, हात यसरी सुक्दै जाने र बच्चा अर्धचेतन जस्तो, जस्तै मानसिक सन्तुलनै बच्चाको बिग्रदै जान लागेको अवस्था यहाँ देखिएको छ, जसको लागि वडा अध्यक्ष बलराम राउतले काठमाडौँ पुर्याउनु भयो, डाक्टरसँग काउन्सिलिङ गर्नुभयो। डाक्टरले करिब यो के रोग हो भनेर पत्ता लगाउनको लागि 3.5 लाख करिब जाँच उपचार गर्नुपर्छ भनेर भनिसके पछाडि अहिले वडा अध्यक्षकै पहलमा यहाँ केही आर्थिक स्रोतहरू पनि सङ्कलन गरिएको छ। करिब 1 लाख रुपियाँ आर्थिक स्रोत सङ्कलन गरिएको छ भने वडाको सिफारिस माध्यमद्वारा पनि अन्त पनि सहयोगको याचना गरिरहेको अवस्थामा यो बच्चा एउटाको यो अवस्था छँदा हुँदाहुँदै अरू हेर्नुहोस्, यो नानीहरू जो अरू यी दुईटा बच्चा हुन् सुरेश सहनीको, उनीहरूको पनि खुट्टा यो खुट्टा हेर्नुहोस् त यसै गरी सुक्दै जान थालेको अवस्था, मतलब एकबाट अर्कोमा यो रोग सरिरहेको छ। आर्थिक अवस्था कमजोर भएको परिवारलाई ठुलो विपत्ति आइपरेको छ। म यहाँहरूलाई अनुरोध गर्छु, यहाँहरूले पनि सकेको सहयोग गरिदिनुहोस्। यो डिस्प्ले गर्छु, तपाईँहरूले जे सक्नुहुन्छ।
थोपा थोपाले समुद्र बन्छ भने जस्तै तपाईहरुले 100, 50, 200, 500 जे सक्नुहुन्छ तपाईहरुले त्यो सहयोग यो बच्चाहरूको लागि गरिदिन म विनम्र अनुरोध गर्छु।
यस्तो भएको भयो 2-2.5 वर्ष जति।
2-2.5 वर्ष भयो।
हजुर,
खुट्टा सुकिरहेको छ, हात सुकिरहेको छ, अरू के के समस्या देखा परेको छ?
सुकिरहेछ। न बोल्ने न बस्ने, यतिकै लाटो बस्ने, म काखमा हालेर 1-1.5 घन्टासम्म बसेर खुवाउने, यही हो समस्या।
श्रीमान के गर्नुहुन्छ काम?
श्रीमान त्यही लेबर काम गर्नुहुन्छ, महिनाको 10, 12, 15 हजार कमाउनुहुन्छ। त्यही
वडा अध्यक्षले अस्ति लग्नुभयो काठमाडौँ।
लाग्नु भएको थियो वडा अध्यक्षले, सँगै जानुभएको थियो उपचारको लागि। अब डक्टरले 3-4 लाख माग गरेछ चेक गर्नुलाई, यही हो हाम्रो सहयोग गरिदिनु भनेर हजुरहरूको हामी गाउँमा चन्दा उठाइरहेछ बच्चाहरूको लागि। हजुरहरू पनि सक्नु जति सहयोग गरिदिनु। सबै बाबा बच्चाहरू यस्तो भइसकेको छ, अब गाउँ समाजमा बसेर गाउँ समाजले हेरिदिनु होला।
हामीले यो मानसिक हस्पिटलमा पनि देखाइयो। मानसिक हस्पिटलमा देखाउँदाखेरि उहाँहरूले सबै यो चेकहरू गरेर यहाँ सबै कुराहरू लेखिदिनु भयो। त्यसपछि टाउको एउटा सबै ऊ पनि गरिदिनु भएको छ। यसरी यो 10-12 पानाको सबै गरियो। यसैलाई पनि अब अलिकता सबै गरेर यो गर्दाखेरि हेरियो। त्यसपछि गएर हामीले यसमा अब सबै यो डक्टरको उहरू भयो। त्यसपछि एक्सरेहरू पनि सबै गरियो, टाउको ऊ गरियो। त्यसपछि यसको चेक गर्ने कुराहरू पनि हामीले सबै कुराहरू त्यसपछि गर्नुपर्ने चेकहरू यो उहरू सबै चिजहरू गरिएको छ। त्यसपछि यो गरेर त्यसपछि अर्को हामीले बालकान्ति हस्पिटलमा पनि लग्यो। बालकान्ति हस्पिटलमा लगेर त्यसपछि डक्टरलाई सबै कुराहरू देखाइयो। देखाएपछि उहाँहरूले चाहिँ खास यो कुपोषण र यो वंशागत यो चाहिँ खुट्टा ऊ भएर नसा सम्बन्धी र वंशानुगत कुनै किसिमको एउटा यो के भन्छ बोन म्यारो र नसा सुक्दै जाने, बोन म्यारोको कमी हुने र नसा सुक्दै जाने गर्ने यस्तो किसिमको र अब यसलाई चाहिँ चेकै गरेर पहिला के रोग हो त यसको भनेर यो आमा बाउ, हजुरआमा लगायत तिनैजना छोराछोरीलाई चाहिँ एकतालि चेक सबैको गरेपछि बल्ल यसको रोग के हो भनेर एक किसिमको चेक जाँच गरिसकेपछि यसको पत्ता लगाउन सकिन्छ भन्ने कुराहरू डाक्टर साहबले राख्नु भएको छ।
भाइ